सम्पूर्ण डिएक्सन प्रेमी आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा म कल्पना केसीको तर्फबाट नमस्कार। Happy good morning DXN. सर्वप्रथम त आजको मेन गेस्ट प्रमुख अतिथि हाम्रो चोकलाल भुर्तेल सरलाई विशेष स्वागतम र यसै गरी आजको यस जुम अर्गनाइजिङ टिमलाई पनि विशेष स्वागतम र यसबाट जोडिनु हुने सम्पूर्ण डिएक्सन प्रेमी आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा विशेष स्वागतम। आजको चाहिँ हाम्रो विशेष कार्यक्रम डिएक्सनको उपयोगिता के हो, डिएक्सन किन गर्ने, डिएक्सन के छ, डिएक्सनमा त्यस्तो उपयोगिता के उपयोगिता लिन सक्छौँ हामीले डिएक्सनबाट के हो त? ल डिएक्सनले साँच्चै नै डिएक्सनको प्रडक्टले आम मानव जीवनलाई एउटा स्वास्थ्य लाभ दिन सक्छ र के डिएक्सनले आम बढ्दो बेरोजगारीलाई न्यूनीकरण गर्न सक्छ र आम मान्छेहरूलाई चाहिँ एउटा स्वतन्त्र जीवन जिउने शिक्षा दिन्छ त भन्ने विषयमा हुने हुन्छ आजको कार्यक्रम चाहिँ। र यस कार्यक्रममा आज चाहिँ हाम्रो क्वेसन एन्सरको पनि कार्यक्रम हुन्छ हाम्रो सेसन पछाडि र कृपया सबैजना चाहिँ एकदम धैर्य धारण भएर सुनिदिनु होला। आजको हाम्रो प्रमुख गेस्ट आज चाहिँ डिएक्सन क्षेत्रमा लामो समय रूपमा अनवरत रूपमा खटिनु हुने हाम्रो चाहिँ चोकलाल भुर्तेल सर एकदम क्षेत्रमा पनि डिएक्सनलाई बुझेर पार्ट टाइमको रूपमा डिएक्सन गरेर आफ्नो जब सँगसँगै पनि डिएक्सन क्षेत्रलाई चाहिँ अगाडि बढाउनु हुने हाम्रो एकदम होनहार लिडर, उहाँको त गुणगान गाएरै नसकिने छ होइन। र उहाँलाई चाहिँ कार्यक्रममा ढिला नगरी म चाहिँ उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हाम्रो आजको प्रमुख गेस्ट।
अति व्यस्त समयको बावजुद पनि मातृभूमि नेपाल र प्रवासका विभिन्न देशहरूबाट जोडिनुभएका यहाँहरू सम्पूर्ण असल मनहरूलाई मनैदेखि स्वागत गर्न चाहन्छु। फेरि पनि नमस्कार, आभार, साथै very happy good morning DXN everyone. स्वीकार्नुहोस् म एसडी चोकलाल भुर्तेलको तर्फबाट। र अहिले म कुवेतबाट नेपालमा मेरो बसाइ भनेको रूपन्देही देवदह। आजको यस जुम भर्चुअल प्रोग्रामका होस्ट लिडर यसै कल्पना केसी मिसलाई धन्यवाद, नमस्कार र गुड मर्निङ डिएक्सन। साथसाथै यो जुम भर्चुअल प्रोग्रामको आयोजना गर्नुहुने आयोजक सम्पूर्ण टिम लिडर र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म सम्मान प्रकट गर्न चाहन्छु। Thank you so much. मेरो स्क्रिन त क्लियर छ नि हैन? कृपया मलाई जानकारी दिनुहोला।
क्लियर छ सर।
हस्, धन्यवाद। र विशेष धन्यवाद दातुक डाक्टर लिम स्योजिन, जो चाहिँ यो कम्पनीका फाउन्डर हुनुहुन्छ। मेरो स्क्रिन अझै देखिया छैन कि जस्तो लाग्यो, नदेखिएको हो भने क्लियर गरिदिनुहोस् है।
हजुर, एकदमै क्लियर छ सर, मेरो अगाडिको स्क्रिन एकदम क्लियर छ।
हस्, धन्यवाद। र सँगसँगै धन्यवाद दिन चाहन्छु मलाई डिएक्सनमा आबद्ध गराउनुहुने मेरो स्पोन्सर एसआर डिलीराज गेवाली सर, जो आज यस प्रोग्राममा पनि हुनुहुन्छ, र सँगसँगै मेरा मेन्टरहरू हुनुहुन्छ EDD Sagar Sai sir, Arjun Sai sir र कमला तिवारी म्याम, जो एसडी अहिले पनि यहाँ हुनुहुन्छ, र सम्पूर्ण business partner, love line, cross line, डिएक्सनका leader, DXN कुवेतका सम्पूर्ण फ्यामिलीहरू, डिएक्सन फ्यामिली र आजको यस जुम भर्चुअल प्रोग्राममा उपस्थित हुनुभएका मेरा अग्रज सम्मानीय जति पनि लिडरहरू हुनुहुन्छ, डिएक्सन परिवारहरू हुनुहुन्छ र लगायत नन डिएक्सनर जो चाहिँ डिएक्सन बुझ्नको लागि आउनु भएको छ, सबैलाई सम्मान, thank you र गुड मर्निङ डिएक्सन। आजको मेरो टपिकमा समग्र कुराहरू गर्नुपर्दा डिएक्सनको जानकारी हुनेछ तपाईँहरूलाई र युटिलिटी भनेको उपयोगिता, यसबाट पाउने सेटिस्फ्याक्सन के छ हैन, र सँगसँगै चाहिँ तपाईँले डिएक्सन नै किन बेस्ट छ त हैन, why DXN is the best choice, यस विषयमा मैले कम्पनी, का केही कुराहरू, प्रोडक्ट, प्लान, हेल्थ र डिएक्सन नै किन बेस्ट छ भन्ने विषयमा मैले प्रश्न पार्ने मेरो जमर्को रहनेछ। र हुन त यहाँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, लामो समयदेखि डिएक्सन गरेका साथीहरू, लिडरहरू हुनुहुन्छ होला। उहाँहरूको अगाडि म केही नहुन सक्छु सायद, तर म आफूले डिएक्सन बुझेदेखि, डिएक्सनको अध्ययन गरेदेखि पाएका अनुभवहरू मैले तपाईँहरूलाई पस्किनेछु, जसको कारणले तपाईँहरू डिएक्सन बुझ्दै हुनुहुन्छ भने अझै निखारिनु हुनेछ र डिएक्सन बुझ्नु भएको छ भने अझै चाहिँ त्यसमा मोटिभेट गरेर अगाडि बढ्नलाई ऊर्जा मिल्नेछ र यो सेसनलाई अन्तिमसम्म रहेर साथ दिनुहोला भनेर हार्दिक अनुरोध गर्दै म कम्पनीतर्फ जान चाहन्छु। वास्तवमा डिएक्सन कम्पनी नै किन बेस्ट छ त भन्ने विषयमा हेर्दा डिएक्सन कम्पनी एउटा डाइरेक्ट सेलिङ कम्पनी हो, जुन वस्तुको प्रत्यक्ष बिक्री वितरण C to C कम्पनीबाट कस्टमर, कम्पनी टु कस्टमर सिधै टच गरेर यो चाहिँ सन् 1993देखि 11 डिसेम्बरदेखि मलेसियाबाट इस्टाब्लिस भएर एउटा मलेसियाको चाहिँ कन्ट्रीमा इस्टाब्लिस भएको कम्पनी आज 30औँ वर्षमा पुगेको छ, जुन जवान कम्पनी छ। 30 वर्षको यङ जवान कम्पनी आज चाहिँ 187 कन्ट्रीमा लिगली रूपमा त्यो देशको कानुन अनुसार, त्यो देशको नियम अनुसार कुरा गरेर आज 187वटा देशमा त्यो देशको नियम पुरा गरेर ग्लोबली रूपमा व्यवसाय गरेको छ। र आज यो देश हरेक देशमा चाहिँ हेर्ने हो भने, वर्ल्ड वाइड रूपमा हेर्ने हो भने 15 मिलियन डिस्ट्रिब्युटर छन् र युजर त कति छन् कति। र 2018 को ऱ्याङ्कको हिसाबले हेर्ने हो भने यो 15 ऱ्याङ्कमा छ। 2018 पछि यो डाइरेक्ट सेलिङको चाहिँ ऱ्याङ्किङ भएको छैन, यदि भयो भने सायदै यो धेरै अगाडि आउनेछ। र यसका फ्याक्ट्रीहरू हेर्नुहोस्, यो कति बलियो कम्पनी छ भन्ने विषयमा तपाईँहरूलाई प्रश्न पार्नलाई यो प्रोफाइल मैले दिँदैछु। मलेसियामा फ्याक्ट्री छ, इन्डियामा, इन्डोनेसियामा, चाइनामा, थाइल्यान्डमा र फिलिपिनमा, हङ्गेरीमा, मेक्सिको, दुबई र छिट्टै नेपालमा पनि डिएक्सनको फ्याक्ट्री खुल्दैछ भन्ने कुराहरू प्रष्ट छौँ। र नेपालमा हेर्ने हो भने ब्रान्च, सर्भिस सेन्टर, अफिस र ट्रेनिङ हरेक चिजहरू नेपालमा हरेक ठाउँमा 77वटै जिल्लामा यसका स्टकिस र सर्भिस सेन्टरहरू, ट्रेनिङ हलहरू विभिन्न चाहिँ नेपालमा पनि नेपालको गभर्मेन्टले चाहिँ इजाजत पाएर यो सर्टिफिकेट पाएर चाहिँ अगाडि बढेको छ। यसलाई हेर्नुहोस्, क्लियर भएर हेर्नुहोस्। नेपालमा चाहिँ यो 2077 असार 19बाट नेपालमा डिएक्सनले दर्ता भएको छ। कतिपय साथीहरूले भन्नुहुन्छ अझै पनि तपाईँ डिएक्सन गर्दै हुनुहुन्छ, डिएक्सन त के हो र भन्नुहुन्छ, नेपालमा चाहिँ छैन यो, मतलब त्यस्तो खालको गैर कानुनी तरिकाले चलेको छ भन्ने छ। उहाँहरूलाई चाहिँ यी चिजहरू देखाएर चाहिँ प्रश्न पार्न सक्नुहुन्छ। त्यसो हुँदा डिएक्सन चाहिँ नेपालमा पनि नेपालको चाहिँ नियमअनुसार इजाजत पत्र पाएर यसरी अगाडि बढेको छ। डिएक्सन कम्पनी लार्जेस्ट गानोदरमा प्रड्युस गर्ने कम्पनी हो। तपाईँले चाहिँ गुगलमा गएर यो टोल बारमा हान्नुभयो भने पनि पहिलो नम्बरमै डिएक्सन देख्नुहुन्छ, अरू कुनै कम्पनी देख्नुहुन्न। कारण के होला त? अरू गानोदरमा उत्पादन गर्ने कम्पनीहरू त धेरै छन् नि त वर्ल्डमा, वर्ल्ड वाइड रूपमा धेरै कम्पनीहरू छन्, तर डिएक्सनको चाहिँ नाम चाहिँ पहिलो यहाँ टोल बारमा गुगलमा गएर क्लिक गर्दा किन पहिलो पहिलो देखिन्छ त? किनकि डिएक्सन नै त्यस्तो कम्पनी हो जो लार्जेस्ट गानोदरमा कम्पनी हो र यो गानोदरमा कम्पनीहरूलाई यो कम्पनीले लिड गरेको छ। र यो कम्पनी ड्रगन कम्पनी किन भनिन्छ? जो चाहिँ पुच्छारदेखि टाउकोसम्म हरेक कुराहरू यो कम्पनीले आफै गरेको छ र फार्मल्यान्ड यसको आफ्नै छ, जमिन आफ्नै छ, फ्याक्ट्री आफ्नै छ, मार्केटिङ आफ्नै छ, कल्टिभेसन, म्यानुफ्याक्चर, डिस्ट्रिब्युटर यी सबै चाहिँ यो कसैमा आत्मनिर्भर भएको कम्पनी होइन। र यो कम्पनीको अझै बलियो पक्ष हेर्ने हो भने वान वर्ल्ड वान मार्केट। त्यो तपाईँ जुन देशमा बसेर पनि, जुन ठाउँमा बसेर पनि, जुन रुममा बसेर पनि, जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, जहाँसुकै बसेर पनि ग्लोबली रूपमा व्यवसाय गर्न चाहनुहुन्छ भने, वर्ल्ड वाइड मार्केट फैलाउन चाहनुहुन्छ भने डिएक्सनमा अफर छ। वर्ल्ड वाइड रूपमा तपाईँ जुनसुकै ठाउँमा बसेर पनि जस्तो सुकैको कन्डिसनको पुवर, जस्तो सुकै क्याटेगोरीको मान्छे नै किन नहोस्, अनएजुकेटेड नै किन नहोस्, तर तिनी साथीहरूले चाहिँ यदि डिएक्सनको वान वर्ल्ड वान मार्केटको कन्सेप्ट बुझ्ने साथीहरू उहाँहरूले चाहिँ वर्ल्ड वाइड रूपमा बोनस लिन सक्नुहुन्छ। हामी जहाँ बसेर पनि ग्लोबली रूपमा व्यवसाय गरेर ग्लोबली रूपमा बोनस लिने ठाउँ, इन्कम बढाउने ठाउँ तपाईँको लागि डिएक्सन जस्तो अन्त कतै हुन सक्दैन। त्यसो हुँदा लार्जेस्ट गानोदरमा उत्पादन गर्ने company, dragon company, one world one market company, यसको कन्सेप्टलाई यसलाई बुझ्नुभयो भने तपाईँहरू साँच्चै नै तपाईँ जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ अथवा तपाईँले जुन चाहिँ व्यवसाय गर्दै हुनुहुन्छ, त्यो व्यवसाय कति एरियामा छ सोच्न जरुरी छ, कति ठाउँमा छ तपाईँले सोच्नुहोस्। तर यो one world one market concept बोकेको डिएक्सन कम्पनी आज 187वटा देशमा छ। 187वटा देशमा तपाईँले जुनसुकै ठाउँमा बसेर पनि तपाईँले व्यवसाय गरेर इन्कम लिन सक्ने बलियो पाटो ओन्ली वान डिएक्सन हो। यो डिएक्सन कम्पनीको ग्रोइङ हेर्नुहोस्, यो चाहिँ 2019 को यो एनुअल चाहिँ सेलको यो रेभेन्यू हो, त्यसपछि चाहिँ सो अप भएको छैन। 1.25 बिलियनले चाहिँ 2019मा चाहिँ यसले ग्रो गरेको थियो है। त्यसो हुँदा चाहिँ यो ऱ्याङ्कहरू हेर्नुहोस्, 2018 को 15औँ ऱ्याङ्क, यो एकदम चाहिँ यो कोभिडमा पनि डिएक्सन कम्पनीले ग्रो गरेको छ। ऱ्याङ्कहरू चाहिँ अहिले सो अप गरेको छैन, किनकि WFDSA को थ्रुबाट अहिले ऱ्याङ्किङ भएको छैन। डिएक्सन कम्पनीका फाउन्डरलाई तपाईँले चाहिँ अध्ययन गर्नु भने कस्तो व्यक्तिले चाहिँ डिएक्सन हाम्रो बिचमा ल्याउनु भएको छ, डिएक्सनका उत्पादन कस्ता मान्छेले ल्याउनु भएको छ भन्ने विषयमा तपाईँहरू क्लियर रहनलाई यो चाहिँ डिएक्सन कम्पनीका फाउन्डर दातुक डाक्टर लिम्सियोजिनको बारेमा यति केही बुँदाहरू चाहिँ ज्ञान लिनै पर्छ, जसले चाहिँ गानोधर्म र मानव स्वास्थ्यको विषयमा 10 वर्ष रिसर्च गर्नुभयो। 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन। मान्छेहरू 1 वर्ष, 2 वर्ष, 3 वर्षपछि हरेस खान्छ, ए सकिन्न, हुँदैन। उहाँले 10-10 वर्ष रिसर्च गर्नुभएको छ। मानव स्वास्थ्य र यो गानोधर्मको रिलेसन कस्तो छ, यसले कतिको फाइदा गर्छ भनेर यस विषयमा चाहिँ उहाँले 10 वर्ष रिसर्च गर्नुभएको छ। तपाईँहरूलाई डिएक्सन कम्पनी किन युनिक छ भनेर यही कुराले पनि एन्सर दिन सक्छ, किनकि तपाईँहरूले बुझ्नुपर्छ कुन कम्पनी डाइरेक्ट सेलिङ अथवा कुनै पनि कम्पनीको सिइओले कुनै पनि चिजको बारेमा रिसर्च गरेको कुनै रेकर्ड छ भने भन्नुहोस्। हाम्रो कम्पनीको फाउन्डर सिइओ दातुक डाक्टर लिम सियोजिनले 1 वर्ष होइन 10-10 वर्ष रिसर्च गरेर आफैले यो कम्पनी ल्याउनु भएको छ। त्यस कारणले त्यसै आफै पनि युनिक छ, त्यस कारणले पनि बेस्ट छ। हेर्नुहोस्, पिएचडी होलिस्टिक मेडिसिनमा पिएचडी गर्नुभएको छ। दातो र दातुक, यो दातो भनेको चाहिँ एउटा चाहिँ सयौँ वर्षमा एउटा चाहिँ पोस्ट दिने हुन्छ, जसमा चाहिँ मलेसियन सरकारले चाहिँ दातुक डाक्टर लिम सियोजिनलाई दिनुभएको छ। त्यसपछि दातुक 2019मा चाहिँ दातुक अवार्ड पाउनुभएछ डाक्टर लिमले, नायक महानायक भने जस्तै मलेसियन सरकारबाट यस्ता चाहिँ टप टप चाहिँ प्रोफाइल भएका हाम्रा दातुक डाक्टर लिम सियोजिनलाई मनैदेखि thank you. यो कम्पनीले पाएका अवार्डहरू, यो कम्पनीले पाएका चाहिँ हरेक अवार्डहरू हेर्नुहुन्छ भने यो आउटस्ट्यान्डिङ एकदम बेस्ट छ भनेर पाएका अवार्डहरू तपाईँहरूले चाहिँ डिएक्सनको चाहिँ वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। यी सबै कुराले प्रमाण गर्छ कि डिएक्सन साँच्चै नै बेस्ट छ। मेरो आवाज त आइरहेको छ नि मिस?
आइराखेको छ सर, आइराखेको छ।
हस्, धन्यवाद। र डिएक्सनको कन्सेप्ट हेर्नुहुन्छ भने डिएक्सनको भिजन के हो त? डिएक्सनले प्रमोट गर्छ हेल्थ, डिएक्सनले प्रमोट गर्छ वेल्थ, डिएक्सनले प्रमोट गर्छ ह्याप्पिनेस। अरू कुनै कन्सेप्ट छैन। अरू विभिन्न खालका कम्पनीहरू आएका छन्, तिनीहरूको कन्सेप्ट के हो त, तिनीहरूले के प्रमोट गर्छ पब्लिकलाई, के दिने हो त भन्ने विषयमा हामीले बुझ्न जरुरी छ। यहाँ क्लियर छौँ, हामीलाई डिएक्सन कम्पनीले हेल्दी हुनुहोस् र पैसा कमाउनुहोस् र खुसी बन्नुहोस् र एकदमै चाहिँ राम्रो रूपमा अगाडि बढ्नुहोस् भनेर ह्याप्पिनेस, खुसी हुनुहोस् भन्ने डिएक्सन कम्पनीको भिजन छ। आफैमा हामी क्लियर छौँ, डिएक्सन कम्पनीले हेल्थ, वेल्थ र ह्याप्पिनेस प्रमोट गर्छ, जो हामी सबैलाई नेसेसरी छ। यस कारणले पनि डिएक्सन कम्पनी, डिएक्सनको चाहिँ फाउन्डर आफैमा राम्रो र इस्टाब्लिस कम्पनी हो। अब म प्रोडक्टतिर जान चाहन्छु, डिएक्सन कम्पनीका उत्पादनको विषयमा। डिएक्सन कम्पनीका यी उत्पादनहरू वर्ल्ड क्लास प्रोडक्ट छन्। वर्ल्ड क्लास भन्ने बित्तिकै तपाईँको विश्वभरि तपाईँ यो प्रोडक्टलाई चाहिँ हेर्ने हो भने विश्वले चाहिँ ब्रान्ड नम्बर 1 दिएका क्लासका चाहिँ यी लेभलका प्रोडक्टहरू छन्। जसरी चाहिँ मसरुम पाउडर, आरजिजिएल, स्पाइरुलिना, मोरिन्जी, यी सम्पूर्ण प्रोडक्टहरू हैन, कोडिसेप, त्यसै गरी चाहिँ एलोभेराका यी चिजहरू र हामीले डेली युज गर्ने चिजहरू सबै वर्ल्ड क्लासका प्रोडक्टहरू छन्, जुन चाहिँ यी सबै यो प्रमाणले चाहिँ भेरिफाई गर्छ।
WHO, ISA, ISO, TGA, GMP, हलाल, यी सबै डिएक्सन कम्पनीले प्रमाण पाएको छ। वर्ल्ड क्लास प्रोडक्टहरू डिएक्सनसँग छ। हामी आफूले मात्रै भनेका छैनौँ कि डिएक्सनका उत्पादनहरू राम्रा छन् भनेर। डिएक्सन कम्पनीका मेम्बर, डिएक्सन कम्पनीका डिस्ट्रिब्युटर, डिएक्सन कम्पनीका लिडर र डिएक्सन कम्पनीका फाउन्डरले मात्रै भनेको कुरा होइन कि डिएक्सनका उत्पादन राम्रा छन् भनेर। यी सबै प्रमाणले भनेका छन् डिएक्सन कम्पनीका उत्पादन संसारको नम्बर 1 ऱ्याङ्कका उत्पादन हुन् भनेर WHO, TGA, GMP, हलाल र चाहिँ यसका प्रोडक्ट लायबिलिटीसम्म पनि डिएक्सन कम्पनीले पाएको छ। त्यस कारणले पनि यी सबै आधारले देखाउँछ डिएक्सन कम्पनीका उत्पादन युनिक छन्। र लो प्राइस र हाई क्वालिटीको कुरा गर्ने हो भने तपाईँले क्लियर हुनुहोस्, लो प्राइस विश्वको जुन चाहिँ ब्रान्डको लेभलका चाहिँ उत्पादनहरू छन्, तपाईँले एउटा पेस्ट किन्न जानु भने त्यो विश्वको लेभलको चाहिँ नम्बर 1 ऱ्याङ्क टाइपका चाहिँ उत्पादनहरू चेक गर्न जानु भने यीभन्दा धेरै कस्टली छन्। तर डिएक्सन कम्पनीका उत्पादनहरू लो प्राइस र क्वालिटी हाई भएका उत्पादन छन्, अर्ग्यानिक, नेचुरल र कुनै केमिकल बिनाका उत्पादन छन्। यी कुराहरू यी सबै पाएका अवार्डहरूले भेरिफाई गर्छ। र डिएक्सन कम्पनीका उत्पादनहरू एकदमै अल्कलाइन छन्। यो अल्कलाइनको विषयमा अलिकति मैले पछाडिको स्लाइडमा सो अप गर्नेछु। अल्कलाइन प्रोडक्ट छन् र सँगसँगै हेर्ने हो भने हिमाल, पहाड, तराई, समुद्रमा पाइने उत्तम जडीबुटीहरू डिएक्सनले ल्याएको छ। यो कुरा क्लियर छौँ हामी। हिमालमा पाइने यार्सा गुम्बा, पहाडमा पाइने यी चाहिँ रातो च्याउ गानोदर्मा र सँगसँगै समुद्रमा पाउने स्पाइरुलिना, विभिन्न खालका प्रोडक्टहरू चाहिँ डिएक्सन कम्पनीले, मोरेन्जी समुद्रमा, यी सबै प्रोडक्टहरू डिएक्सन कम्पनीले ल्याएको छ। र प्रकृतिले दिएका अरू पनि चाहिँ हामीलाई चाहिने प्राकृतिक चाहिँ प्रोडक्टहरू जुन अर्ग्यानिक र नेचुरल र बिना केमिकलवाला उत्पादनहरू छन्, ती सबै प्रोडक्टलाई त्यो देशको नियमअनुसार त्यो देशका प्रोडक्टलाई चाहिँ हामीलाई चाहिँ हाम्रो बिचमा यी कम्पनीले ल्याएर हामीलाई दिएको छ। डिएक्सन कम्पनीका उत्पादनहरू गानोदर्मा बेस कम्पनी हो र गानोदर्माका प्रोडक्टहरू डिएक्सनसँग छन्। केही प्रोडक्टहरू छन् नन गानोदर्मावाला, जुन चाहिँ तपाईँहरूले चाहिँ अध्ययन गर्नुभयो भने भेट्नुहुनेछ। Ganoderma lucidum, the king of herb, यो जडीबुटीको राजा हो, जुन चाहिँ गानोदर्माभित्र 400 भन्दा बढी एक्टिभ कम्पोनेन्ट्सहरू पाउँछ र 154 एन्टिअक्सिडेन्ट, यी सबै कुराहरू छ। त्यस कारणले डिएक्सन कम्पनीको यो गानोदर्मा लुसिडमलाई the king of herb भनिएको छ। जडीबुटीको राजा किन भनिएको छ भन्दा 400 प्लस एक्टिभ कम्पोनेन्ट्सहरू यो चाहिँ गानोदर्मा लुसिडममा छ र एन्टिअक्सिडेन्ट 154 एन्टिअक्सिडेन्ट छ। त्यस कारणले यो गानोदर्मा लुसिडमलाई the king of herb भनिएको, जडीबुटीको राजा। अब तपाईँहरूलाई बेसिक रूपमा जानकारी दिनुपर्दा किङ अफ एडप्टोजन भनेको के हो त? यो दुइटै चिज अब किङ अफ हर्बको बारेमा मैले भनिसकेँ। किङ अफ एडप्टोजन भनेको के हो भन्दा तपाईँले चाहिँ कुनै पनि मेडिसिनहरू युज गर्नुभयो भने तपाईँले यति खानुपर्छ, योभन्दा धेरै खानुभयो भने तपाईँलाई इफेक्ट गर्छ, योभन्दा धेरै खानु हुँदैन भनेर यहाँ चाहिँ भनिन्छ ती औषधिहरू भने। तर डिएक्सन कम्पनीको यो किङ अफ हर्ब गानोदर्मा तपाईँले जति खाँदा पनि हुन्छ, एक डब्बा एकैचोटि खाँदा पनि केही असर गर्दैन, जति चाहिन्छ शरीरले एब्जर्ब गर्छ, अरू डिटक्स गर्छ। त्यस कारणले यसलाई किङ अफ एडप्टोजन भनिएको, the king of herb. जडीबुटीको कुरा गर्दा, यो गानोदर्मा बेसको कुरा गर्दा, प्रोडक्ट नलेजको कुरा गर्दा मैले तपाईँहरूलाई यो दुईटा प्रोडक्टको बारेमा अलिकति नलेज दिनेछु, जुन चाहिँ डिएक्सन टुथपेस्ट र डिएक्सन कफीको बारेमा यो प्रोडक्ट नलेजमा मैले यो दुईटा चिजलाई चाहिँ राखेको छु। यो दुईटा चिजहरू तपाईँ हामीलाई डेली युज गर्नै पर्छ, यसको बारेमा ज्ञान लिनुहोस्। गानोदर्मा गानोजी टुथपेस्ट, यो गानोदर्माबाट बनेको हो। गानोदर्मा, फुड जेल र मेन्थल, यो तिनटाको सम्मिश्रण हो गानोजी टुथपेस्ट। तपाईँहरू मैले सबैलाई भन्छु, बजारमा पाइने टुथपेस्ट के तपाईँले आँखामा लगाउन सक्नुहुन्छ? के तपाईँले खान सक्नुहुन्छ? तर डिएक्सन कम्पनीको पेस्ट आँखामा लगाउन सक्नुहुन्छ, खान सक्नुहुन्छ, किनकि यसमा क्लोराइड मिक्स छैन, सेक्रिन मिक्स छैन र कुनै आर्टिफिसियल कलर मिक्स भएको छैन। यो कुरा बुझ्नु। सेक्रिन भनेको के हो त भन्दा मैले तपाईँहरूलाई भन्छु, सेक्रिन भनेको त्यो तत्त्व हो जुन चाहिँ तपाईँले चिनी गुलियो चिजलाई तपाईँले खाँदाखेरि 200 गुणा बढी चाहिँ गुलियो भए जस्तो टेस्ट जुन पाउनुहुन्छ, त्यस्तो खालको टेस्ट चाहिँ एकदमै चाहिँ कडा टेस्ट आउने खालको चिजलाई सेक्रिन भनिन्छ, जुन चाहिँ हाम्रो हेल्थको लागि सिधै किल गर्छ है। त्यस कारणले त्यस्ता चिजहरू यसमा मिक्स छैनन् र कुनै आर्टिफिसियल कलर पनि मिक्स छैन, किनकि कलरको कारणले तपाईँको स्किनमा विभिन्न चिजमा असर पार्छ हो, जुन चाहिँ चिजहरू यसमा फ्लोराइड मिक्स छैन। त्यस कारणले पनि यो डिएक्सनको टुथपेस्ट बेस्ट छ। तपाईँले ओरल रूपमा मुखभित्रका हरेक चिज चाहिँ ठिक गर्न सक्नुहुन्छ, गिजा दाँत त मान्न सक्नु नै हुन्छ र सँगसँगै तपाईँले गिजालाई चाहिँ बलियो बनाउन सक्नुहुन्छ, जिब्रोले स्वाद पाउँदैन स्वाद पाउने सक्ने बनाउन सक्नुहुन्छ, घाँटीको टन्सिलको र पेटको चाहिँ ओभरअल हरेक चाहिँ ग्यास्ट्रिकदेखि लिएर हरेक कुरालाई ठिक गर्छ। इभन यसले चाहिँ पाइल्सलाई पनि सपोर्ट गर्छ है। पाइल्स चाहिँ भएको छ भने पनि यसलाई पनि यसले कन्स्टिपेसनलाई पनि कम गरिदिन्छ, बुझ्नुभयो नि तपाईँहरू सबैले। त्यस कारणले यो आफैमा युनिक छ। आँखामा बादल लागेको छ भने पनि तपाईँले यी चिजहरू युज गर्न सक्नुहुन्छ, आँखालाई साफ गर्छ। र तपाईँको घरमा चाहिँ कुनै पनि अब धनियाँदेखि खुर्सानीदेखि लिएर हरेक चिजलाई चाहिँ तपाईँले कस्तो खालको स्प्रेहरू युज गर्नुहुन्छ किलको लागि, भाइरसहरूको लागि, कीटाणुहरूको लागि, तर यही चिजको लिक्विड बनाएर गर्नुभयो भने पनि ती चिजहरूलाई चाहिँ भगाएर अनि अर्ग्यानिक चिजको मजा लिन सक्नुहुन्छ। त्यस कारणले पनि डिएक्सन कम्पनीको टुथपेस्ट बेस्ट छ। तर तपाईँहरूलाई मैले के भन्छु भने बजारमा भेटिएका ती पेस्टहरूसँग यसको कम्पेयर नगर्नु होला, किनकि the king of हबको यसमा चाहिँ मिश्रण छ, त्यसको फाइदा पनि पाउनुभयो र शरीरलाई किल पनि गरेन। तपाईँले चाहिँ बच्चाले चाहिँ टुथपेस्ट युज गर्छ है, अथवा हामीले युज गर्छौँ, मलाई त्यही पेस्ट चाहियो भन्ने खालको लत लागेको हुन्छ। कारण के हो भन्दा त्यसमा चाहिँ टेस्ट हुन्छ, त्यसमा सेक्रिनहरू हुन्छ, त्यसमा फ्लोराइडहरू हुन्छ, जसले हामीलाई असर गर्छ, लत लागिराखेको हुन्छ, ननिल्नु भनेर पनि लेखिएको हुन्छ। तपाईँहरू क्लियर हुनुहोस्। तर यी सबै चिजहरू तपाईँको पेटमा कन्स्टिपेसन छ, पेट खुलेको छैन, पेटमा विभिन्न खालको छ। इभन मैले चाहिँ धेरै स्टडी गर्दाखेरि पेस्टको बारेमा यदि कसैले पोइजन खाइहाल्यो भने पनि तपाईँले 2 चम्चा जति एकैचोटि घोलेर खिलाइदिनु भयो भने कमसेकम प्रिभेन्सन त गर्छ, कमसेकम केही बेर त रोक्छ यसले, किनकि भोमिटिङ गर्छ र टोयलेट गराएर हल्का गराउने कोसिस गरेर केही समय चाहिँ तपाईँले चाहिँ हस्पिटलसम्म पुर्याउन सक्ने त्यस्तो खालको चाहिँ क्यापेसिटी यो the king of हबको मिश्रण गानोजी टुथपेस्ट छ। त्यस कारणले यसलाई बुझ्ने प्रयत्न गरेर आफूले सेवन गरेर अरूलाई सेवन गराउनलाई यसको चाहिँ रिफर गर्नुहोला। गानोदर्मा कफी, यो कफी आज विश्वमा 99.5% मानिसहरूले यसलाई युज गर्छन्। यो आफैमा अल्कलाइन कफी हो, जसलाई चाहिँ एनर्जी कफी भनिन्छ, ब्रेन टोनिक कफी भनिन्छ, एन्टिअक्सिडेन्ट कफी भनिन्छ। अब एनर्जी गानोदर्माको पाउनुभयो, स्वाद पाउनुभयो र यसमा चाहिँ गानोदर्मा कफी भन्ने बित्तिकै डिएक्सनको कफीमा विश्वको ब्राजिलियन कफी भनेको नम्बर 1 कफी हो, त्यसको पाउडर पाउनुहुन्छ यसमा। हेर्नुहोस् है, विश्वको ब्राजिलियन कफीको स्वाद पनि लिन पाउनुभयो, सँगसँगै गानोदर्मा कफी यो चाहिँ यो the king of हबको पनि स्वाद लिन पाउनुभयो, जडीबुटीको राजाको स्वाद लिन पाउनुभयो। त्यस कारणले पनि यो र बजारमा पाइने कफीसँग तुलना नगर्दा हुन्छ। र एनर्जी कफी हो, किनकि गानोदर्मामा पाउने हरेक चाहिँ 400 प्लस एक्टिभ एलिमेन्ट्सहरू यसमा पाउनुहुन्छ। ब्रेन टोनिक हो, किनकि आरजिजिएल यो कफी गानोदर्मा छ। एन्टिअक्सिडेन्ट भनेको के हो भन्दा तपाईँको शरीरमा कुनै पनि खालका गाँठाहरू, कुनै पनि खालका चाहिँ त्यस्ता खालका चिजहरू छ भने त्यसलाई चाहिँ एन्टिअक्सिडेन्टको रूपमा यसले चाहिँ न्यून कम गर्दै गएर गाँठाहरू, ट्युमरहरूलाई कम गर्दै जान्छ। डिएक्सन कम्पनीको यो गानोदर्मा कफीको बारेमा बुझ्ने प्रयत्न गर्नुहोस्। संसारमा अत्यधिक रुचाइएको, संसारभरि धेरै बिक्री हुने र लिएर हिँड्न पनि अति नै सजिलो। हेर्नुहोस् त, तपाईँले तातो पानीमा नि खान सक्नुहुन्छ, चिसो पानीमा पनि खान सक्नुहुन्छ। तपाईँले यस्तो पाउच चाहिँ यो हाम्रो चाहिँ यहाँ गल्फ कन्ट्रीमा पाउँछ यस्तो कफी, यो 2 in 1 हो। यो कफी चाहिँ तपाईँले लिएर हिँडेर जहाँ पनि खान सक्नुभयो। त्यस कारणले यो चाहिँ क्यारीको लागि पनि विशेष छ। र एउटा चाहिँ बक्समा 20वटा पाउच हुन्छ। तपाईँले चाहिँ यो तातो पानी या चिसो पानी जेमा पिउँदा पनि तपाईँले यसले चाहिँ गानोदर्माबाट पाउने सम्पूर्ण चाहिँ कम्पोनेन्ट्सहरू, सम्पूर्ण न्युट्रिसनहरू जे पनि यसमा गानोदर्मामा पाउँछ सबै चिजहरू यो कफीबाट पाउनुहुन्छ। र तपाईँलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दा तपाईँहरू सबैलाई हाम्रो शरीरको अर्गान जो अर्गान छ, अर्गानको अपडेट हुन सकिराखेको छैन है। हामीले एक्सर्साइज नै गर्नुपर्छ। अपडेट हुन नसक्दा तपाईँले चाहिँ यसको कफीको एक पाउच खोलेर यसबाट 5 कपसम्म पिउन सक्नुहुन्छ एक पाउचबाट। र एक कप चाहिँ कफी पिउँदा तपाईँको शरीरलाई कमसेकम चाहिँ 45 मिनट एक्सर्साइज गरे बराबर अपडेट गराउँछ। जस्तो एक्सर्साइज भनेको हल्का जगिङ गर्दा चिर्र भएर शरीरमा चाहिँ पसिना आएको फिल हुन्छ, त्यस्तै यसले 45 मिनट एक्सर्साइज गरेको काम गर्छ। यानि कि तपाईँको चाहिँ शरीरमा भएका अर्गानलाई अपडेट गर्छ, तपाईँको शरीरमा ब्लडलाई पातलो गर्छ, अक्सिजन क्यारिङ क्यापेसिटी अप गर्छ र ब्रेन बुस्टरको काम गर्छ। त्यसै कारणले पनि मैले यहाँ ब्रेन टोनिकको रूपमा पनि लिएको छु। ब्लड चाहिँ पातलो छ बनाउँछ। यो चाहिँ कस्तो छ भने यो कफी तपाईँले कपमा हाल्ने बित्तिकै तपाईँले चम्चा लगाउनु पनि पर्दैन, 2 in 1 coffee पानीमा राख्ने बित्तिकै घुलिन्छ, किनकि विश्वको चाहिँ ब्राजिलियन कफीको पाउडर छ र गानोडर्मा जो लुसिडम छ आफैमा 6 युनिक टेक्निकको थ्रुबाट यसलाई ल्याइएको छ, सम्प्रेषण गरिएको छ। त्यस कारणले यो आफैमा चाहिँ एकदमै युनिक छ र यो तपाईँले सेवन गर्दा ब्लडलाई पातलो बनाएर अक्सिजन क्यारिङ क्यापेसिटी अप गरेर तपाईँको शरीरलाई एनर्जी दिएर ब्रेन टोनिक रूपमा एन्टिअक्सिडेन्ट विभिन्न शरीरमा भएका हरेक विषादी चिजहरूलाई डिटक्स गरेर तपाईँलाई दिने एनर्जी यसले दिने काम गर्छ। बिहान पिउनुहुन्छ तपाईँ फ्रेस हुनुहुन्छ, दिउँसो पिउनुहुन्छ तनावबाट मुक्त हुनुहुन्छ, राति पिउनुहुन्छ तपाईँले चाहिँ निन्द्रा नलागे निन्द्रा लाग्छ, भोक नलागे भोक लाग्छ, आनन्द दिन्छ। त्यस कारणले तपाईँको लागि यो अल्कलाइन चाहिँ बेभरेज हो। म इन्कम
सर मैले एकैछिन माफ गर्नु होला, यो सेसन 1 मिनटमा जाँदैछ, तपाईँहरूसँग लिङ्क आउँछ, यो लिङ्कमा फेरि जोइन हुनुहोला सबैजना।
हजुर,
अहिलेसम्म यो 1 मिनटमा जाँदैछ।
र अब चाहिँ हामी इन्कम प्लानमा जाँदैछौँ। अब यो कट भएपछि फेरि चाहिँ त्यही लिङ्कमा जोइन भएर हामीले चाहिँ नलेज सेयर गरौँ। अब इन्कम प्लान डिएक्सनभित्र इन्कम प्लान कस्तो छ त? तपाईँ जिरोबाट 71% कमाउने कुराहरू, जिरोबाट बिना लगानी, तपाईँले जिरो लगानीबाट तपाईँले 71% को इन्कम कसरी लिने त? यसमा तपाईँले पाउन सक्नुहुन्छ। यो चाहिँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो 15%, त्यसै गरी यहाँ चाहिँ 2, 15, यी सबै जोड्नुभयो भने तपाईँले 71% पाउनुहुन्छ। र जिरो टु हिरो भएका धेरै उदाहरणहरू छन्, जस्तो कि हिजोको कन्डिसनमा सामान्य औँठाछाप, अनपढ अथवा चाहिँ पढेकै भए पनि अवसर नपाएर विभिन्न चाहिँ फाइनेन्सियल रूपमा विक भएका साथीहरू आज चाहिँ जिरोबाट हिरो भएका धेरै एक्जाम्पलहरू तपाईँले देख्न सक्नुहुन्छ। जस्तो कि कपिल वस्तुकै अशोक गिरी सर, सरोज नटुवा सर, यस्ता चाहिँ आम मान्छेहरू हिजो गल्फ कन्ट्रीमा कहीँ न कहीँ काम रोजगारको लागि गएर खर्च चलाउनको लागि गएका चाहिँ सामान्य साथीहरू, सामान्य प्रोफाइल भएका लिडरहरू आज चाहिँ विश्वमा प्रसिद्ध सक्सेस लिडर, मोटिभेसन स्पिकर र डिएक्सन कम्पनीको इन्टरनेसनल बिजनेसम्यान भएर वर्ल्ड वाइड रूपमा इन्जोय गर्दै हुनुहुन्छ। त्यस कारणले जिरोबाट हिरो बन्ने यसमा अवसर छ। र सँगसँगै 9 बेनिफिटको कुराहरू मैले गरेँ। यी सबै कुराहरू तपाईँले लिन चाहनुहुन्छ भने डिएक्सन कम्पनीको यो इन्कम प्लानलाई बुझ्ने प्रयत्न गर्नुहोस्। अब यो क्राउन एम्बेसडर भनेको के हो भन्दा डिएक्सन कम्पनीको अन्तिम पद हो क्राउन एम्बेसडर। तपाईँ यदि जुन पदमा हुनुहुन्छ, जस्तो कि म स्टार डायमन्ड हो, मैले 20 जना डायमन्ड पैदा गर्ने हो, 20 जना डायमन्ड बनाउने हो, मैले तयारी गर्ने हो उहाँहरूलाई, र मात्रै म क्राउन एम्बेसडर बन्छु। त्यसरी बुझ्नुहोस्। त्यस कारणले विश्वभरि यति धेरै मान्छेहरू छन्, विश्वभरि यति ठुलो जनसङ्ख्या छ, के तपाईँले 20 जना डायमन्ड बनाउन सक्नुहुन्न? जोसँग ड्रिम छ, जसले केही गर्छु भनेर छटपटाइराखेको छ, जोसँग एउटा चाहिँ ठुलो इच्छा शक्ति छ, सपना बोकेको छ, त्यस्ता साथीहरूको रिसर्च गर्ने हो, खोजी गरेर तपाईँले यसको अवसरहरू देखाउने हो। यसमा ढाँट्ने, छल्ने र ठग्ने कुनै कुरा छैन। यहाँ जे छ त्यही चिज देखाउने हो। उहाँहरूको दिमागमा साँच्चै मैले केही गर्ने हो भन्ने उहाँहरूलाई लाग्छ भने उहाँहरू अगाडि बढ्नुहुन्छ। त्यस्तै तपाईँले चाहिँ यसको लागि कुनै समय चाहिँ तोकिएको छैन, यति वर्षमा हुनैपर्छ भन्ने। तपाईँको लाइफ टाइममा अरू काम गर्दै गर्दा पनि तपाईँ यो बाटोमा चाहिँ अगाडि बढ्दै जाँदा तपाईँ यसरी क्राउन एम्बेसडरबाट विभिन्न खालको तपाईँले चाहिँ फाइदा लिन सक्नुहुन्छ।
अहिलेको करेन्ट सिचुएसन, प्रेजेन्ट सिचुएसन कस्तो छ भन्दा टक्सिक छ। हेर्नुहोस् है, टक्सिक छ, एकदम दूषित छ। त्यसको लागि तपाईँहरूले बुझ्नुपर्छ यो टक्सिक कस्तो हो त भन्दा तपाईँले खाने खाना टक्सिक छ, तपाईँले पानी पिउने पानी टक्सिक छ, तपाईँले लिने हावा पनि विषादी छ, तपाईँले चाहिँ युज गरेका डिभाइसहरू पनि पुरै चाहिँ टक्सिक छ र आफ्ना आदतहरू, ह्याबिटहरू पनि विषादी छन्। त्यस कारणले तपाईँले बुझ्नुपर्छ, तपाईँले खाना नखाएर हुन्छ? हुँदैन। तपाईँले पानी नपिएर हुन्छ? हुँदैन। तपाईँले हावा नलिएर हुन्छ? हुँदैन। तपाईँले डिभाइसहरू युज गरेर नगरेर हुन्छ? हुँदैन अहिलेको अवस्थामा। र तपाईँको आदतहरू पनि सुधारिएका छैनन्। त्यस कारणले हामीलाई टक्सिकले गर्दा हाम्रो चाहिँ हरेक जीवनमा टक्सिन आएको कारणले, विषादीहरू आएको कारणले हामी स्वस्थ, सफल र पोजिटिभ अगाडि बढ्न सकिरहेको छैन। कारण हामीले हेर्नुहोस्, खाने खाना, तपाईँले जुन खाना खाँदै हुनुहुन्छ त्यो खाना, तपाईँले जुन खाना खाँदै हुनुहुन्छ त्यो खाना, जुन खाना चाहिँ तपाईँले त्यो बिउ आएदेखि, रोपेदेखि, फलेदेखि, फलेर बजारमा आएर बिक्री वितरण भएर त्यसलाई स्टोर गरेदेखि हरेक पटक विषादी नै युज गरिएको छ। त्यसलाई सेभ गर्न, संरक्षण गर्न, राम्रो बनाउन र नपाकेको चिजलाई पाकेको जस्तो कलर बनाउन यी सबै एक्जाम्पलले देख्न सक्नुहुन्छ। 2 महिना 3 महिना लागेर पाक्ने चिजहरू तपाईँको 2 दिन 3 दिनमा चाहिँ पाकेर रेडी भएर चाहिँ हामीले बजारमा ल्याएर पाकेको छ भनेर खाएका छौँ। के ती सबै चिजहरू चाहिँ साँच्चै नेचुरल छ त? ती सबै चिजहरूमा विषादीले भरिएर संरक्षण गरेर सेफ्टी गरेर हामीले चाहिँ खाएका छौँ। हामीले यसको मतलब खाना होइन, विष खाएका छौँ। त्यस कारणले हामीले चाहिँ ती नखाएर हुँदैन। हामीले पानी पिउने पानी पनि विभिन्न भाइरसहरूको कारणले हामीलाई असर गर्ने खालका छन्। हामीले लिने हावाहरू विषादी छ, यानि कि दूषित छ र हामीले लिने डिभाइसहरू युज गर्ने चाहिँ सबै चाहिँ यस्ता एसेट्सहरू त्यसको रेडिएसनको कारणले हाम्रो हरेक कुरामा चाहिँ किल गरेर हामीलाई अस्वस्थ बनाउनेपट्टि लगेको छ। हाम्रो ह्याबिटको कुरा गर्ने हो भने तपाईँ हामीलाई मिठो हुनुपर्छ। हामीले 2 थाल 3 थाल जतिखेर पनि खान तयार हुन्छौँ। हाम्रो स्वास्थ्यलाई, हाम्रो शरीरलाई कस्तो दिने, हाम्रो ह्याबिट कस्तो हुनुपर्छ, हाम्रो शरीरलाई दिने चाहिँ सही प्रोटिन भिटामिन्सहरू पुग्ने खालको खाना छ कि छैन थाहा छैन, तर हामीले खानेकुराहरू भने मिठो लाग्यो र जिब्रोको लागि स्वाद हो भने हामी अनगिन्ती खान्छौँ। र हाम्रा ह्याबिटहरू खालि अरू अप्सन छ कि छैन भनेर हेर्नुभन्दा पनि हामी नेगेटिभ थट र नेगेटिभ सोसियलमा हाम्रो समाजमा बसेको कारणले पनि त्यसलाई एनालाइसिस गर्नुभन्दा पनि यो हुँदैन, त्यसले गर्न सक्दैन, यो हुँदैन, यस्तो खालको चाहिँ हाम्रो ह्याबिट भएको कारणले हामी चाहिँ अहिलेको प्रेजेन्ट सिचुएसन यस्तो छ। त्यस कारणले टक्सिकहरूबाट बच्नको लागि पनि तपाईँ हामीले चाहिँ राम्रो सोच्नुपर्छ, राम्रो खानुपर्छ। र तपाईँले खाने खाना चाहिँ यदि विषादी छ भने तपाईँले सोच्नुपर्छ तपाईँले खाना के का लागि खानुभएको, तपाईँले बाँच्नकै लागि खानुभएको या खानाको लागि खानुभएको। खाना खानाकै लागि खाएको हो भने खानुस्, मजाले खानुस्, तर इन फ्युचर केही समयपछि, केही वर्षपछि तपाईँ फेरि तपाईँका अर्गानहरूमा चाहिँ विभिन्न खालको समस्या आउनेवाला छ, अर्गानहरू चेन्ज गर्नुपर्ने अवस्था हुनसक्छ। त्यसो हुँदा खाना खानकै लागि भन्दा पनि बाँच्नकै लागि खाँदैछु, म बाँच्नुपर्छ, स्वस्थ भएर बाँच्नुपर्छ भन्ने सोचका साथ तपाईँले यदि खानुभएको हो भने तपाईँले खाने खाना कस्तो छ, तपाईँको हरेक चिजलाई चाहिँ टक्सिक चिजहरूलाई, विषादी चिजहरूलाई अभोइड गरेर राम्रा चिजहरूले तपाईँले आफ्नो दिमागमा, आफ्नो पेटमा, आफ्नो भोजनमा, आफ्नो सोचमा दिनुपर्छ। तपाईँले खाने खाना बाँच्नकै लागि खाएको हो भने तपाईँले विशेष खालका खानाहरू खानुहोस्, जुन खाना तपाईँले अल्कलाइन खानुपर्छ। अब तपाईँहरूलाई मैले अल्कलाइन खाना के हो त, यदि स्वस्थ बन्ने हो भने अल्कलाइन खाना के हो त, मैले यसको चाहिँ यो इमेजबाट देखाउँछु। तपाईँहरूले हेर्नुहोस्, तपाईँ यदि अल्कलाइन खाना खाने हो भने तपाईँको स्वास्थ्य हेल्थतिर अगाडि बढ्छ, तपाईँ पूर्ण रूपमा स्वस्थ हुँदै जानुहुन्छ। तपाईँको बडी यदि अल्कलाइन छ भने तपाईँ हेल्थतिर जानुहुन्छ, हेल्दी बन्दै हुनुहुन्छ। तपाईँको बडी एसिडिक छ यानि कि अम्लीय छ भने तपाईँ बिमारी इलनेसतिर जानुहुन्छ। यो चार्टले पनि त्यही देखाउँछ। तपाईँले खाने खाना तपाईँको शरीरलाई स्वस्थ रहनलाई एसिडिक खाना चाहिँ भनेको अम्लीय खाना 20% र अल्कलाइन क्षारीय खाना भनेको 80% तपाईँले खानुपर्छ। जबकि हामीले खाने खानाहरू अल्कलाइनभन्दा एसिडिक बढी भएको कारणले हामीलाई ग्यास्ट्रिक हुन्छ, हामीलाई विभिन्न रोग लाग्छ। त्यही हो, तपाईँको शरीरको पिएच लेभल, पिएच भन्ने बित्तिकै पावर अफ हाइड्रोजन, यो पिएच लेभल बढेको हुनुपर्छ। तपाईँको शरीरको पिएच लेभल भनेको 7 र तपाईँको चाहिँ खानाको पनि पिएच हुन्छ, जुन पिएच भनेको न्युट्रिसन हो है। त्यही न्युट्रिसनले तपाईँको बडीलाई अल्कलाइन बनाउने हो। न्युट्रिसन भएका खानाहरू हामी खानुपर्छ र त्यही न्युट्रिसन भएका खाना खाँदाखेरि तपाईँको चाहिँ हेल्थ अल्कलाइनतिर जान्छ र हामी हेल्दी बन्छौँ। त्यसो हुँदा त्यस्ता न्युट्रिसन भएका खानाहरू के हुन् भन्दा तपाईँले त्यो खाना जो प्रकृतिबाट आएको चिजलाई त्यो खानालाई रूपान्तरण नगरिकन, त्यो खानालाई चाहिँ विभिन्न खालको रूपमा परिवर्तन नगरिकन तपाईँले खानुभयो भने 100% तपाईँले न्युट्रिसन पाउनुहुन्छ। र यानि कि काँचो खालको चिजहरू तपाईँले युज गर्नुभयो भने तपाईँले 100% न्युट्रिसन पाउनुहुन्छ। र त्यो न्युट्रिसन भनेको नै पिएच लेभल हो। यदि त्यही चिजलाई तपाईँले स्टिम गर्नुभयो भने 40 देखि 70% तपाईँको त्यसको न्युट्रिसन भ्यालु कम हुँदै जान्छ। यदि त्यही खानालाई तपाईँले चाहिँ बोइल गर्नुभयो भने 40 देखि 50% न्युट्रिसन बचेको हुन्छ। र त्यसै गरी तपाईँको चाहिँ त्यो खाना जो प्रकृतिबाट तपाईँले ल्याएर त्यसलाई ब्रेक गर्नुभयो, तोड्नुभयो, विभिन्न तरिकाले रूप चेन्ज गर्नुभयो भने तपाईँको त्यो न्युट्रिसन अझै कम हुँदै गएर तपाईँले त्यही चिजलाई फ्राई गर्नुभयो भने 10 देखि 20% न्युट्रिसन भ्यालु बचेको हुन्छ। त्यसै गरी त्यही खानालाई तपाईँले डिप फ्राई गर्नुभयो भने 0 देखि 10% न्युट्रिसन बचेको हुन्छ। यानि कि तपाईँले यो खानाहरूलाई तपाईँले चाहिँ विभिन्न रूपमा चेन्ज गर्दै जानुभयो भने यो न्युट्रिसन कम हुँदै कम हुँदै जाँदो रहेछ। त्यस कारणले हामी हेल्दी बन्ने हो भने हाम्रो न्युट्रिसन 100% भएका खानाहरू खायौँ भने हाम्रो बडी अल्कलाइन हुन्छ र तपाईँको खाना मा पनि पिएच हुन्छ। तपाईँले खाएको खानामा पिएचको मात्रा यदि यो 7बाट तल छ, 6, 5, 4, 3 छ भने त्यो खानालाई शरीरमा गइसकेपछि ब्लडले चाहिँ एनर्जी लगाएर त्यो खानालाई चाहिँ 7मा चाहिँ ल्याउने, पिएच लेभल 7 गर्नको लागि मेन्टेन गर्नलाई उसले चाहिँ आफ्नो एनर्जी लगाउँछ। हेर्नुहोस् है, शरीरलाई त दुःख भयो नि त। त्यस कारणले शरीरले सक्दै सकेन भने पनि दुःख हुन्छ। त्यस कारणले तपाईँले हामीले खाने खानाहरू अल्कलाइन फुड खायौँ भने हाम्रो शरीर सधैँ रोगबाट मुक्त भएर हेल्दी बन्दै जानेछ। त्यस कारणले हामीले खाने खानाहरू अल्कलाइन फुड खानुपर्छ, जुनमा चाहिँ न्युट्रिसन भ्यालु भएको खानाहरू खानुपर्छ। र ती खानाहरू भनेको डिएक्सन कम्पनीका खानाहरू, डिएक्सन कम्पनीका बेभरेजहरू जति पनि छन् अल्कलाइन फुड हुन्, अल्कलाइन बेभरेज हुन्। अब तपाईँलाई मैले डिएक्सन, अब म टु the पोइन्टमा जान्छु। डिएक्सन बेस्ट अवसर बन्न सक्छ। स्टडी गरौँ। स्टडी कहाँ गरौँ भन्दा यो मेरो यो प्रेजेन्टेसन, यो प्रोग्राम हेर्नुहोस्, भिडियोहरू हेर्नुहोस्, युट्युबमा गएर हेर्नुहोस्, डिएक्सन एएनसी युट्युब च्यानलमा गएर हेर्नुहोस्। मैले धेरै डाइरेक्ट सेलिङ डिएक्सनको बारेमा भिडियोहरू मैले सो अप गरेको छु। अथवा तपाईँहरूले चाहिँ डिएक्सन www.dxn2u.com मा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले नलेज लिन सक्नुहुन्छ डाइरेक्ट सेलिङ इन्डस्ट्री कस्तो इन्डस्ट्री हो र why DXN is the so good। यति कुरा तपाईँले बुझ्नुपर्छ किन डिएक्सन नै एकदमै बेस्ट छ त। अब यो डाइरेक्ट सेलिङ इन्डस्ट्री भनेको के हो भन्ने विषयमा, यो चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्री भनेको 21st सेन्चुरीको सक्सेस बिजनेस प्लेटफर्म हो, जसलाई चाहिँ डिएक्सन त्योले लिड गरेको छ। यसको आधार मैले आउने स्लाइडमा देखाउने छु। र डिएक्सन नै किन गुड छ, तपाईँ यो इन्डस्ट्रीमा आएर तपाईँले चाहिने फाइदाहरू के हुन् त, तपाईँमा आउने परिवर्तन के हो त भन्दा डिएक्सनको उत्पादन अल्कलाइन फुड छन् हो। तपाईँको बडीलाई अल्कलाइन बनाउनलाई डिएक्सनको उत्पादनले काम गर्छ, जुन चाहिँ तपाईँले यसको सेवनले तपाईँ हेल्दी बन्नुहुन्छ। तपाईँ यो इन्डस्ट्रीमा आइसकेपछि तपाईँ हेल्थ के हो, मैले कसरी टेक केयर गर्न सक्छु तपाईँलाई थाहा हुन्छ। र यो इन्डस्ट्रीमा आइसकेपछि तपाईँको पर्सनल डेभलपमेन्ट पनि निकै हुन्छ। जस्तो कि तपाईँ जुन क्षेत्रमा हुनुहुन्थ्यो, कस्तो खानुहुन्थ्यो, कस्ता साथीहरू थिए, कस्तो उठबस थियो, कस्तो सोच थियो, यी सबै कुरामा तपाईँको रूपान्तरण भएर तपाईँको पर्सनल डेभलपमेन्ट यति धेरै भएर इन्टरनेसनल रूपमा चाहिँ तपाईँले आफ्नो प्रोफाइल क्रिएट गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँ यो क्षेत्रमा आइसकेपछि तपाईँ एउटा ड्रिमर बन्नुहुन्छ। ड्रिमर यानि कि सपना देख्नुहुन्छ, मैले यस्तो सपना देख्नुपर्छ। तपाईँलाई चाहिँ ड्रिमर बनाउँछ, सपना जाग्छ तपाईँको, यस्तो यस्तो गर्नुपर्छ भनेर पहिले प्लान गर्नुहुन्छ, सपना देख्नुहुन्छ र गोललाई एचिभ गर्नलाई टार्गेट गर्नुहुन्छ, त्यो पनि इन्टरनेसनल लेभलका गोलहरू होइन। तपाईँ यो इन्डस्ट्रीमा आइसकेपछि ड्रिमर बन्नुहुन्छ। मान्छेहरू आजका साथीहरू एजुकेटेड अनएजुकेटेड हरेक साथीहरू छन्, जीवनका धेरै वसन्तहरू पार गरिसकेका सिनियर चाहिँ लेजेन्डहरू देखिनुहुन्छ, तर चाहिँ उहाँहरू बिहान नोकरीमा जाने, काममा जाने, बेलुका आउने, यसरी नै समय काटेको छ। उहाँहरू मैले धेरै साथीहरूमा देख्छु ड्रिम भन्ने कहाँ हो कहाँ हो, तर ड्रिम तपाईँलाई यहाँ आएपछि यो इन्डस्ट्रीले तपाईँलाई जगाउँछ र एचिभ गर्न थ्योरी पनि दिन्छ। सँगसँगै पोजिटिभ थट, विचारमा पोजिटिभ आउँछ, हरेक चिजमा चाहिँ पोजिटिभ साथीहरू हुन्छ। जसरी म चाहिँ यी प्रोग्रामहरूमा यहाँ गङ्गा तामाङ सर हुनुहुन्छ, मेरो आदरणीय मेन्टर हुनुहुन्छ, इडिडी सागर साई सर हुनुहुन्छ, मेरो आदरणीय मेन्टरहरू हुनुहुन्छ, र यहाँ Kamla Tiwari ma'am, SD ma'am हुनुहुन्छ, मेरो sponsor sir Dilliraj Gewali sir हुनुहुन्छ, यहाँ country manager Kuwait country manager Murali Vinayak सरबाट मैले चाहिँ एसएको चाहिँ पिन एचिभ गर्दाको पल हो। र उहाँहरू सबैसँग चाहिँ तपाईँको चिन्दै नचिनेको परिवार, देख्दै नदेखेका मान्छे, थाहै नभएका उहाँहरूसँग आज फ्यामिलीको तर पोजिटिभ चाहिँ थट क्रिएट गरेर उहाँहरूसँग चाहिँ हामी घुलमिल भएर अगाडि बढ्न सक्ने यो पोजिटिभ थटको विशेष पाटो पनि हो। र फाइनेन्सियल फ्री भनेको के हो भन्दा तपाईँलाई चाहिँ समस्या जस्तो कि तपाईँले कमाइरहेको सीमित हुनसक्छ, तर तपाईँले असीमित कमाउन सक्नुहुन्छ। फाइनेन्सियल रूपमा पनि तपाईँ फ्री हुन सक्नुहुन्छ, अनगिन्ती तपाईँ अनलिमिटेड इन्कम गर्न सक्नुहुन्छ। तपाईँको आर्थिक रूपमा विक भए पनि यसलाई फाइनेन्सियल रूपमा फ्री भएर तपाईँले अनगिन्ती खर्च गर्न सक्ने र अनगिन्ती कमाउन सक्ने यहाँ अवसर छ र तपाईँ फाइनेन्सियल रूपमा यसरी यसरी स्ट्रङ हुन सक्नुहुन्छ भनेर यसले चाहिँ वे पनि सो अप गर्छ। र टाइम फ्रिडमको कुरा गर्दा टाइम फ्रिडम भनेको के हो भन्दा तपाईँले जुन जब गर्दै हुनुहुन्छ, तपाईँले जुन पेसा गर्दै हुनुहुन्छ, जुन दोकान, जुन कुनै पनि चिज तपाईँले गर्दै हुनुहुन्छ भने तपाईँ त्यहाँ बाँधिनु भएको छ, तपाईँ टाइमको अन्डरमा हुनुहुन्छ, तपाईँले रोक्न सक्नुहुन्न। त्यस कारणले टाइम फ्री भनेको के हो भन्दा जहाँ गएर पनि, जता घुमेर पनि तपाईँले चाहिँ आफ्नो टाइमलाई, त्यो टाइमलाई तपाईँको बसमा राखेर घुम्न सक्ने, तपाईँलाई कुनै चिजको टेन्सन नहोस्। हामी जुन जबमा छौँ, भोलि चाहिँ जबमा गइएन भने हामीलाई टेन्सन हुन्छ, हो कि होइन? किनकि हामीलाई त्यो बसको टाइमले बाँधेको छ, हामीलाई त्यो कम्पनीको टाइमले बाँधेको छ, हामीलाई त्यो अफिसको टाइमले बाँधेको छ, हामीलाई त्यो दुकानको टाइमले बाँधेको छ। तर तपाईँ यो डाइरेक्ट सेलिङ इन्डस्ट्री डिएक्सनभित्रका सक्सेस लिडरहरूलाई हेर्नुहोस्, उहाँहरू चाहिँ कहिले कहाँ कहिले कहाँ घुमेर उहाँहरूको टाइम चाहिँ उहाँहरूको बसमा छ। त्यसरी टाइम फ्रिडमको मजा लिन पनि तपाईँले सक्नुहुन्छ र टाइम फ्रिडम कसरी हुन सक्नुहुन्छ भन्ने विषयमा पनि यो इन्डस्ट्रीले टिच गर्छ तपाईँलाई। र सँगसँगै हेर्नुहोस् रिच, हामी धनी बन्न त चाहन्छौँ, तर धनी बन्ने कसरी त? तपाईँ र हामीमा धनी हो भनेर भन्ने हो भने धनी बन्ने एउटा लक्षण छ भने महसुस गर्नुहोस् धनी बन्ने लक्षण के हो त? त्यसो हुँदा तपाईँलाई यो इन्डस्ट्रीले धनी यसरी यसरी बन्न सकिन्छ, तपाईँ रिच क्याटेगोरीमा यसरी जान सक्नुहुन्छ भनेर यसले तपाईँलाई बाटो देखाउँछ। त्यस कारणले डाइरेक्ट सेलिङ इन्डस्ट्री, डिएक्सन, यी सबै कुरा तपाईँ यो इन्डस्ट्रीमा आएपछि तपाईँले सिक्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। मैले भनेको थिएँ डाइरेक्ट सेलिङ इन्डस्ट्री यो 21st सेन्चुरीको एकदमै ग्रोइङ इन्डस्ट्री हो, होइन? र चाहिँ तपाईँले यहाँ ह्युज अपर्च्युनिटी छ भन्ने भनेको थिएँ मैले। ह्युज अपर्च्युनिटी कस्तो छ भने यो डाइरेक्ट सेलिङको यो चाहिँ इमेजलाई हेर्नुहोस्, यहाँ चाहिँ यो दुईटा एरोहरू सबभन्दा माथि पुगेको छ, जुन यो पहिलो चाहिँ 35.6% यो चाहिँ सबभन्दा ठुलो हो, जुन चाहिँ वेलनेस प्रोडक्ट छ यहाँ, जुन चाहिँ डिएक्सनसँग वेलनेस प्रोडक्ट छ। र सँगसँगै यो सेकेन्ड चाहिँ इमेज पनि यो कस्मेटिक एन्ड पर्सनल केयर, यो सेकेन्ड इमेज दुइटै चाहिँ यो एरो हामी डिएक्सनसँग छ। डिएक्सनको उत्पादन 100% अर्ग्यानिक, नेचुरल र केमिकल रहित र विश्वको हरेक चाहिँ मापदण्ड पुरा गरेर बजारमा आएको छ र चलेको कम्पनी हो। त्यस कारणले यी सबै दुइटै चिज यहाँ डिएक्सनसँग छ भने
डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई लिड गरेको छ कि छैन, यसले आधार क्लियर बनाउँछ। त्यस अर्थमा पनि 21st सेन्चुरीको सफल बिजनेस प्लेटफर्म हो, तर त्यसलाई डिएक्सनले लिड गरेको छ भने DXN is the best, why DXN is the best भन्ने क्लियर भएको हुनुपर्छ। Why DXN is so good, यसको एन्सर पनि तपाईँ क्लियर हुनुपर्छ। र अर्को कुरा चाहिँ the real company हो डिएक्सन। हेर्नुहोस्, विगत 1993बाट ओपन भएको एउटा कम्पनी आज चाहिँ 2023मा आउँदै गर्दा आज 30 वर्षको रनिङमा डिएक्सन कम्पनीमा कुनै चिजको फल्ट छैन। The real कम्पनीको उदाहरण हो। डिएक्सन कम्पनीमा आज डिस्ट्रिब्युटर र डिएक्सन कम्पनीले फ्याक्ट्री र विभिन्न देशहरूमा यसले चाहिँ फैलाएको व्यवसाय, त्यसले पनि यथार्थमा रियल कम्पनी हो। र आज चाहिँ डिएक्सन कम्पनी अब छिट्टै यो पब्लिक कम्पनी बन्दैछ। यो रियल कम्पनीमा ढाँट्ने छल्ने केही छैन। प्रोडक्टहरू बेस्ट छन्। यसका उदाहरणहरू WHO, ISO, TGA, GMP, हलाल हरेक चाहिँ सर्टिफाईहरू बेस्ट छन्। यो डिएक्सन कम्पनीले नै बेस्ट भनेको होइन, विश्वका हरेक स्वास्थ्यलाई चाहिँ पुरा हुने क्वालिटी र यसको चाहिँ हरेक चिजहरू राम्रो छ भनेर दिएका अवार्डहरूले पनि बेस्ट प्रोडक्ट छन् र यसको सेवनले तपाईँ आफै रिजल्ट थाहा पाउनुहुन्छ र यसको इन्कम प्लान बेस्ट छ, जसमा चाहिँ ढाँट्ने छल्ने छैन। तपाईँ सिस्टम पुरा गरेर अगाडि बढ्नुहोस्, तपाईँले इन्कम गरिराख्नुहुन्छ, गर्न सक्नुहुन्छ र यसमा ह्युज अपर्च्युनिटी छ है। र त्यस्तै यसमा क्वालिटी र सेक्युरिटी अफ लाइफ, एकदमै सेक्युरिटी र क्वालिटी लाइफ छ। यसमा चाहिँ तपाईँको जीवन क्वालिटीमै बनाउन चाहनुहुन्छ र एकदम सुरक्षित लाइफ जिउन चाहनुहुन्छ भने यो सिस्टमलाई अध्ययन गरौँ। लिभ लेगेसी, यो चाहिँ तपाईँले चाहिँ लिभ लेगेसी छोड्न सक्नुहुन्छ। तपाईँले सिस्टम बनाएर भोलि गएर चाहिँ तपाईँ यो धरती छोडेर जाँदा पनि एउटा सिस्टम छोडेर जान सक्नुहुन्छ, जसको नाममा तपाईँले चाहिँ तपाईँको बेनिफिसियरीलाई छोडेर जान सक्नुहुन्छ। त्यस कारणले यो लिभ लेगेसी पनि छ। र बुढेसकालमा घर बसेर पनि, घर मजाले बसेर पनि, अशक्त बेलामा पनि यो सिस्टमले चाहिँ काम गरेर तपाईँलाई चाहिँ इन्जोय दिनेछ। त्यस कारणले तपाईँका जे छन् रुल नियमहरू ती सबैलाई छोडेर फ्रिडम कसरी बन्न सकिन्छ यसलाई चाहिँ अध्ययन गरेर अगाडि बढ्नुहोस्। तपाईँको लागि तपाईँको आफ्नो जीवन आफ्नो तरिकाले जिउनुहोस्, तर फ्रिडम भनेर जिउनुहोस् है। तपाईँहरू सबैलाई शुभकामना र welcome to all in DXN world. यो डिएक्सनको वर्ल्डमा तपाईँहरू सबैलाई अन्तर्हृदयदेखि स्वागत छ। बुझ्ने प्रयत्न गर्नुहोस् र जिरो इन्भेस्टबाट अगाडि बढ्न सक्ने, जिरो इन्भेस्ट केही नगरिकन 71% 9 बेनिफिट क्राउन इन्भेस्टरको कुरा मैले गरिसकेँ र one time membership life time, एकपटक लिएको मेम्बरसिप तपाईँ लाइफ टाइम लिन सक्नुहुन्छ। यहाँ त लाइफ टाइम होइन, पुस्तौँ पुस्तासम्म लिन सक्नुहुन्छ। त्यस कारणले बुझ्ने प्रयत्न गर्नुहोस्, भित्र इच्छा शक्ति राखेर अगाडि बढ्नुहोस्। तपाईँहरू सबैलाई हेल्दी बन्नको लागि, वेल्दी बन्नको लागि, ह्याप्पिनेस बन्नको लागि डिएक्सनमा ह्युज अपर्च्युनिटी छ र तपाईँहरू सबैले डिएक्सनलाई बुझ्ने प्रयत्न गर्नुहोस्। डिएक्सन साँच्चै खुबसुरत छ। तपाईँको सोच राम्रो हुन्छ, तपाईँको हेल्थ राम्रो हुन्छ, तपाईँको चाहिँ फाइनेन्सियल रूपमा ग्रो गर्दै जानुहुन्छ, तपाईँको पर्सनल डेभलपमेन्टको कुराहरू डे बाई डे हुँदै जान्छ, पोजिटिभ थटका साथीहरू हुनुहुन्छ, तपाईँको प्रोफाइल क्रिएट छैन भने प्रोफाइल बन्दै जान्छ, त्यो पनि आफ्नो एरियामा होइन इन्टरनेसनल लेभलमा तपाईँको हरेक कुरामा चाहिँ स्ट्रङ बन्दै अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरू सबैले यो कार्यक्रम हेरिदिनु भयो, तपाईँहरू सबैलाई विशेष thank you for your time. We wish you all the best for your health and wealth. तपाईँहरू सबैलाई विशेष धन्यवाद। र डिएक्सन एएनसी युट्युब च्यानलमा तपाईँले विभिन्न खालका भिडियोहरू हेरेर अझै बढी ज्ञान लिएर अगाडि बढ्नलाई यो युट्युब च्यानलले तपाईँहरूलाई सपोर्ट गर्छ। त्यस कारणले तपाईँहरू सबैलाई यो कार्यक्रम अहिलेसम्म हेरिदिनु भयो, विशेष धन्यवाद। Best wishes in advance for your success है त। यति भन्दै धन्यवाद। म चाहिँ मेरो सेसन यतिन्देरीसम्म हेरिदिनु भयो, तपाईँहरू सबैलाई विशेष धन्यवाद दिँदै म चाहिँ मेरो यो सेसनलाई इन्ड गर्न चाहन्छु। धन्यवाद। Good morning DXN. Thank you.
उहाँले हामीलाई प्रश्न पार्नुभयो डिएक्सनको प्रडक्ट, डिएक्सनको सिस्टम, हैन, डिएक्सएनको प्रोडक्ट खाएर अब हेल्दी भइन्छ त्यो थाहा छ। सिस्टम फलो गर्यो भने एउटा वेल्दी, एउटा राम्रो लाइफ स्टाइल जिउन सकिन्छ भनेर हामीलाई प्रश्न पारिसक्नु भएको छ। उहाँलाई फेरि पनि विशेष धन्यवाद दिन चाहन्छौँ, किनकि हामीलाई यति अमूल्य समय दिनुभयो, राम्रो कुराहरू आज जति पनि जुमबाट सञ्चालन गर्नुभयो उहाँलाई त धेरै धेरै फेरि पनि धन्यवाद। र